नमस्कार साथीहरू, म तपाईको चिर परिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। ए हैन भनी कलिलो तामालाई सोध रामलाई, यो गीत एक जमानामा निकै लोकप्रिय गीत थियो। हो, यो गीतमा भने जस्तै बाँसको कलिलो भागलाई नै तामा भन्ने गरिन्छ। प्रायगरी तामालाई तरकारी अचार बनाएर खाने गरिन्छ। बाँसको कलिलो टुसा र भागलाई तामाको रूपमा विभिन्न तरिकाले तपाई हामीले खाएकै छौँ, तर यसको फाइदा के कस्तो हुन्छ भन्ने जानकारी सबैलाई नहुन सक्छ। वास्तवमा भन्ने हो भने स्वास्थ्यका दृष्टिकोणले बाँसको तामा निकै उपयोगी चिज हो। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। तामामा भिटामिन ए, भिटामिन बी, भिटामिन ई, नियासिन, रिबोफ्लाभिन, थियामिन र फोलेट लगायतका तत्त्व पाइन्छन्। त्यस्तै यसमा क्याल्सियम, म्याग्नेसियम, फोस्फरस, पोटासियम, कप्पर, जिंक, सोडियम, म्यागानिज र आइरन लगायतका खनिज तत्त्वहरू समेत पाइन्छन्। आउनुहोस्, म आज तपाईमाझ तामा खाँदा पाइन्छ यस्ता फाइदा जान्नुहोस् भन्ने विषयमा जानकारीमूलक जीवन उपयोगी स्वास्थ्य टिप्स लिएर तपाईको सेवामा सदाको जस्तै उपस्थित भइसकेको छु। जान्नुहोस् तामा खाँदा पाइन्छन् यस्ता फाइदाहरू। नम्बर 1, बाँसको कलिलो भाग अर्थात् तामा मधुमेह रोगीका लागि निकै फाइदाजनक हुन्छ। यसमा अत्यन्तै कम कार्बोहाइड्रेट पाइने भएकाले यस्ता रोगीका लागि फाइदाजनक मानिन्छ। नम्बर 2, तामामा प्रोटिनको मात्रा भरपुर हुने भएकाले शरीरको प्रतिरोधक क्षमता बढाउन मद्दत गर्छ। नम्बर 3, पेट र पाचन प्रणालीमा समस्या भएका व्यक्तिका लागि नियमित रूपमा तामा खाने गर्दा राम्रो हुन्छ। यसले पाचन प्रक्रिया चुस्त राख्नुका साथै पेट सम्बन्धी विभिन्न खाले संक्रमण र रोग निको गर्छ। नम्बर 4, पिसाबको संक्रमण हुने व्यक्तिले नियमित रूपमा तामा खाने गर्दा औषधिको काम गर्छ। नम्बर 5, यस्तै ग्यास्ट्रिक र अल्सरको समस्या देखिएका व्यक्तिले तामा खाने गर्दा राम्रो हुन्छ। नम्बर 6, नियमित रूपमा तामा खाने व्यक्तिमा क्यान्सरको जोखिम समेत कम हुन्छ। नम्बर 7, उच्च कोलेस्ट्रोल, उच्च रक्तचाप र मुटु सम्बन्धी रोग भएका र यस्ता रोगको सम्भावना भएका व्यक्तिले तामा नियमित खाने गर्दा जोखिम कम हुन्छ। नम्बर 8, नियमित रूपमा तामा खाने व्यक्तिमा आन्तरिक घाउ, बाह्य घाउ, चोटपटक छिट्टै निको हुन्छ। नम्बर 9, तामामा प्रशस्त मात्रामा प्रोटिन पाइन्छ। श्वास प्रश्वास र फोक्सो सम्बन्धी समस्या भएका व्यक्तिका लागि तामा अमृत समान मानिन्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।